डिजिटल मार्केटिङ बुझ्नु अगाडि पहिला सुरु मार्केटिङ बुझ्नु पऱ्यो कि पर्दैन, होइन? हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो नि स्टार्टिङमा, होइन, के भन्छ, बोल्नेको पिठो पिठो पनि बिक्छ। ए के भन्नुभयो अझै एकचोटि भन्नु त हजुरले?
बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्छ।
चामल पनि बिक्दैन, हो कि होइन? एक्ज्याक्टली यही कुरा हो क्या। मार्केटिङ भनेको आफ्नो प्रडक्ट्स, आफ्नो सर्भिसेसहरूलाई चाहिँ सेल गर्न खोज्ने, ब्रान्डिङ गर्न खोज्ने, होइन? सो यसमा धेरै कुराहरू हुन्छ है। डिजिटल मार्केटिङमा बुझ्नु अगाडि, त्यसमा छिर्नु अगाडि चाहिँ हामीलाई चाहिँ मार्केटिङको बारे चाहिँ नलेज हुनुपर्ने हुन्छ कि हुँदैन? सो नलेज एटलिस्ट मार्केटिङ भनेको के हो, मार्केटिङमा चाहिँ के के कुराहरू हुन्छ, त्यो कुराहरूबारे चाहिँ हामीलाई अलिक थाहा हुनुपर्छ। त्यो ब्यानर्सहरू बनाएर म ठाउँ ठाउँमा टाल्छु, होइन? त्यो ठाउँ ठाउँमा टालेर म इन्फर्मेसन दिइरहेको छु नि मेरो प्रडक्टमा सर्भिसेसको बारे, त्यो पनि के हो त? मार्केटिङ हो, होइन? भोलि गएर म 10जना मान्छे बटुलेर के गर्छु भनेपछि, ल है मेरो प्रडक्ट एन्ड सर्भिसेस यस्तो यस्तो छ, ल तपाईँहरू ट्राई गर्नु, मेरो यो नयाँ ब्रान्ड आक्वा ब्रान्डको एउटा पानी आएको छ। अनि सबै खालको एक्टिभिटिज हो जसमा चाहिँ के हुन्छ भनेपछि आफ्नो प्रडक्ट अथवा आफ्नो सर्भिसेसहरू। सो प्रडक्ट र सर्भिसेसबारे थाहा छ नि तपाईँहरूलाई, डिफ्रेन्सेस छ है। है, प्रडक्ट भनेको सामान भयो, जस्तै यो भनेको सामान भयो, राइट? आइटम हुन्छ, फिजिकल इन्टिटी भएकोलाई यसलाई चाहिँ हामी सामान भन्छौँ। अर्को भनेको चाहिँ हाम्रो सर्भिसेस हुन्छ, जस्तै हाम्रो ब्रदरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो क्यामेरा, आफ्नो फोटोग्राफी त्यो चाहिँ सेल गरिरहनु भएको छ, उहाँहरूले आफ्नो स्किल सेल गरिरहनु भएको छ, होइन? उहाँले यदि क्यामेरा बेचिरहेको भए चाहिँ फेरि कहाँ पुग्थ्यो? प्रडक्टमा पुग्थ्यो। उहाँले फोटोग्राफी, भिडियोग्राफी बेचिरहनु भएको छ, होइन? सो त्यो भनेको चाहिँ तपाईँको सर्भिसेसमा हुन्छ है। बाइङ र सेलिङ गर्नको लागि चाहिँ हामी यदि काम गर्छौँ भने त्यसलाई नै इन जेनरल मार्केटिङ भन्ने भन्छौँ। पहिला पहिला चाहिँ मार्केटिङ भनेको के हो भनेपछि सेलिङ गर्नको लागि पिच मात्रै हुन्थ्यो क्या। तर अहिलेको नयाँ मोडर्न एरामा आएर चाहिँ कस्तो छ भनेपछि marketing is just not about selling के, सेलिङ गर्नुलाई मात्रै मार्केटिङ भन्दैन। अहिले कस्तो छ भन्दाखेरि पहिला पहिला चाहिँ प्रडक्टहरू के हुन्थ्यो भनेपछि पहिला प्रडक्ट बन्थ्यो, त्यो प्रडक्टलाई चाहिँ सेल गर्थ्यो, पुस गरिदिन्थ्यो कि, होइन? ल है यस्तो खालको प्रडक्ट आएको छ, तिमीहरू किन, होइन, किन, ल है यस्तो यस्तो फाइदा छ किन, यस्तो यस्तो डिस्काउन्ट छ किन, त्यति हुन्थ्यो नि पहिला पहिला। बट अहिले रिसेन्ट एरामा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूको न्यू मार्केटिङ भन्छ क्या। प्रडक्ट बन्नु अगाडि पनि हामी के गर्छौँ भन्दाखेरि त्यो प्रडक्ट एन्ड सर्भिसेसको बारे रिसर्चहरू गर्छौँ, होइन? त्यसको बारे मान्छेहरूसँग फिडब्याकहरू कलेक्ट गर्छौँ, यो प्रडक्ट राम्रो हो कि होइन, यो प्रडक्ट चाहिँ तपाईँहरूले युज गर्नुहुन्छ कि हुँदैन तपाईँहरूको डेली लाइफमा, तपाईँहरूको लाइफलाई यसले चेन्ज गर्छ कि गर्दैन, इम्प्याक्ट गर्छ कि गर्दैन, होइन? सो त्यो कुराहरू चाहिँ इनिसियल फेजदेखि स्टडी हुन्छ। त्यसपछि एउटा प्रडक्ट डिजाइन बन्छ, प्रडक्ट बन्छ, प्रडक्ट बनिसकेपछि मान्छेहरूले युज गर्छ। त्यसपछि पनि के हुन्छ भनेपछि अझै प्रोसेसहरू बाँकी हुन्छ। त्यसमा चाहिँ के के इन्भल्भ हुन्छ भनेपछि फिडब्याकहरू लिने, ब्रान्ड कन्सिस्टेन्सी बनाउनको लागि एकचोटि सामान किनिसकेपछि पनि फेरि लोयल कस्टमर कसरी बनाउन सकिन्छ, त्यो कुराको लागि पनि मार्केटिङ गरिन्छ।